सबैजनालाई नमस्कार र सबैजनालाई मेरो क्लासमा चाहिँ स्वागत छ है त साथीहरू है। अब यहाँ आइभी फ्लुइड क्यालकुलेसन भनेर मैले हेडिङ लेखेको छु, थाहा पाइसक्नुभयो तपाईँहरूले। आज चाहिँ म के को बारेमा भन्न जाँदैछु भन्ने कुरा चाहिँ तपाईँहरूलाई क्लियर भइसकेको छ है। अब यो आइभी फ्लुइड क्यालकुलेसन चाहिँ हामीलाई हस्पिटलमा काम गर्दाखेरि हैन, क्लिनिकमा काम गर्दाखेरि, अब घरमै पनि कसैलाई चाहिँ आइभी फ्लुइड दिनु छ भनेपछि हामीलाई यो चाहिँ नभई नै हुँदैन। यो कुरा चाहिँ हामीले जान्नु नै पर्ने हुन्छ र यो जान्नको लागि सर्टेन प्यारामिटरहरू होला हैन, कसरी दिने, के गर्ने, ब्लडलाई ट्रान्सफ्युज गर्नुपर्दा कति ड्रपमा राख्ने, पेडियाट्रिकलाई दिनुपर्दा कतिमा राख्ने, नर्मल हामी कति राख्छौँ भन्ने कुराहरू चाहिँ हामीले यो थाहा पाउनुपर्छ, क्लियर हुनुपर्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई चाहिँ आज यो आइभी फ्लुइड क्यालकुलेसनको बारेमा चाहिँ अलिकति क्लियर गर्न खोज्नेछु है त साथीहरू। अब यसमा चाहिँ कस्तो हुन्छ भने ल यति कुरा चाहिँ हामीले बुझ्नै पर्छ। यो बुझिसकेपछि हामीलाई क्यालकुलेसन गर्न सजिलो हुन्छ। सबभन्दा पहिला हामीलाई के चाहियो त भन्दा म्याक्रो सेट अथवा यो हामी नर्मल आइभी सेट पनि भनेर भन्छौँ, त्यो चाहिँ हामीले 16 अथवा 20 ड्रप्स पर मिनेटको दरले चाहिँ दिने रहेछौँ हैन। 16 पर मिनेट होइन, सरी हैन, यसमा मैले 6, अब जस्तै यो म्याक्रो सेटमा चाहिँ यसलाई चाहिँ आइभी सेट पनि भनेर भनिन्छ। यसमा चाहिँ 16 अथवा 20 ड्रप्स पर 1 ml, 1 ml मा चाहिँ कति हुन्छ भनेर भन्नुपर्दा 20 अथवा 16 हामी राखेर चाहिँ हिसाब गर्छौँ। र यो माइक्रो सेटमा चाहिँ यो पेडियाट्रिक सेट पनि भनेर भनिन्छ, थाहा छ तपाईँहरूलाई, 60 ड्रप्स पर 1 ml भनेर भनिन्छ भने यो बिटी भनेको चाहिँ ब्लड ट्रान्सफ्युजन सेट हो। यसमा चाहिँ 10 ड्रप्स पर 1 ml को दरले चाहिँ हामीले दिनुपर्ने हुन्छ है त साथीहरू। अब यसको फर्मुला, हामी फर्मुला यो त हामीलाई कति राख्ने रहेछ, के के राख्ने रहेछ, 1 ml बराबर कति ड्रप्स हुँदो रहेछ भन्ने कुरा यो हामीले थाहा पायौँ होइन। अब त्यस पछाडि हामीलाई फर्मुला चाहिन्छ। ल यति थाहा पाउनुपर्छ। यो फर्मुला युज गरेर चाहिँ हामी कुनै पनि हैन जति प्रेस्क्रिप्सनमा हामीलाई दिनु भन्ने पेसेन्टलाई चाहिँ प्रेस्क्राइब गरेको हुन्छ त्यही अनुसार चाहिँ हामी यो फर्मुला युज गरेर चाहिँ दिन सक्छौँ। अब एउटा दुईटा इक्जाम्पल हेरौँ है त। जस्तै ल अब यो नर्मल्ली चाहिँ मैले अघि नै भनिसकेको छु हैन, यो आइभी फ्लुइड दिनु छ भनेपछि हाम्रो ड्रप कि 16 हुन्छ कि 20 राखेर हामीले गरिरहेको हुन्छौँ भन्ने कुरा मैले भनिसकेको छु। अब हामीलाई क्वेसनले के भनेको छ भने 6000 ml over 24 आवरमा दिनुहोस् भनेर भनेको छ है। भनिसकेपछि यही कुरालाई अब हामी उसमा राखौँ हैन। हाम्रो गिभन के छ त भन्दा टोटल टाइम है, यहाँ सरी टोटल टाइम ल अब यति हामीलाई फर्मुला थाहा भइसकेपछि अब हाम्रो कति दिने हैन, टोटल अमाउन्ट कति हो, टोटल टाइम कति हो, ड्रप फ्याक्टर कति हो भनेर हामीले थाहा पाइसकेपछि अब यो फर्मुलामा राखेर हेरौँ है त एकपटक सोलुसन है त। टोटल भोल्युम भनेको हाम्रो 6000 ml भयो। हाम्रो टोटल टाइम भनेको चाहिँ कति छ, 24 आवर्स छ। अब यो टाइमलाई चाहिँ हामीले केमा लाने भनेको छौँ, यहाँ मिनेट चाहिन्छ नि त हामीलाई टाइमलाई चाहिँ हैन। टाइमलाई यो आवर भयो है, 24 चाहिँ आवर भयो। अब यसलाई हामीले मिनेटमा लानुपर्छ। मिनेटमा लाँदा के गर्ने भनेर तपाईँहरूलाई थाहा छ। ल यति हुन्छ हैन। अब यसलाई हामीले गरेर हेरौँ एकपल्ट हैन। यो भनेको चाहिँ यहाँ 6000 नै हुने भइहाल्यो। यो भनेको हाम्रो 1440 हुन्छ, यहाँ भनेको 16 नै हुन्छ है। अब हेरौँ एकपल्ट, यो गयो हैन, हैन त हो है, है त। अब कतिले जान्छ होला त भन्दा अझै भयो। अब यहाँ ल अब त जाँदैन होला है साथीहरू। अब नगएपछि के गर्न सक्छौँ त हामी भन्दा 75 डिभाइडेड बाई कति छ हाम्रो यहाँ भनेपछि हैन, 75 डिभाइडेड बाई 18 भनेपछि गेस गर्नुहोस् त साथीहरू कतिले जान्छ होला, 4ले जान्छ होला है। अब यहाँ गरेर पनि हेर्न सक्नुहुन्छ। 8 चौको 32, 3 4 1 4 5 6 7 है त, है 72 भनेपछि यहाँ 3 आयो। अब यो त गइ नै हाल्यो है। अब के हुन्छ होला, यहाँ पोइन्ट हुन्छ, यहाँ शून्य हुन्छ है साथीहरू। अब यहाँ 1ले जान्छ हैन, अब यहाँ 2 भयो, यहाँ 1 भयो, यहाँ शून्य भयो हैन। अब कतिले जाला त भन्दा यहाँ चाहिँ 6ले जान्छ है, यति हुन्छ। अब यहाँ फेरि कति आउँछ त भन्दा 2 आउँछ, 1 आउँछ हैन। अब हामी त्यतातिर चाहिँ नजाउँ, हामीलाई 4.6 आयो है त साथीहरू। हाम्रो यो 4.6लाई अब यो यहाँसम्म बुझिराख्नु भएको छ है, मैले केही गरेको छैन। यहाँ हेर्नु सिम्पल, हामीलाई गिभन के थियो, 600 ml थियो। कहिले दिने, कतिसम्ममा दिनुपर्ने, 24 आवर थियो हैन। अनि त्यसपछि यसलाई मैले फर्मुलामा राखेँ। गिभन टोटल अमाउन्ट के थियो, 6000 ml थियो, टोटल टाइम 24 थियो, ड्रप फ्याक्टर 16 थियो। भनेपछि त्यसैलाई मैले यहाँ फर्मुलामा राखेर के गरेँ त भन्दा 6000 ml divided by 24 into 60, किनभने यो मिनेटमा लगेको भइहाल्यो अनि यो र ड्रप फ्याक्टर भइहाल्यो हैन। अब यसलाई मैले यहाँ क्यालकुलेसन गरेर देखाइदिएँ। अब हाम्रो कति आयो त भन्दा 4.16 आयो हैन, 4.16लाई अब 16ले मल्टिप्लाई गर्नु छ नि त, हाम्रो मल्टिप्लाई गर्नु बाँकी छ, ड्रप फ्याक्टरसँग त मल्टिप्लाई गर्नु पर्यो हैन। ड्रप फ्याक्टरसँग मल्टिप्लाई गर्नु पर्यो भनेपछि अब हाम्रो यहाँ म गरेर देखाइदिन्छु तपाईँहरूलाई है। जस्तै 4.16 हाम्रो 16 गरेर हेरौँ है। अब त्यस पछाडि हामी ल ल यहाँसम्म मैले तपाईँहरूलाई क्लियर गराइदिएको छु है। अब हाम्रो यहाँ कति आयो, 4.16लाई हाम्रो 16ले मल्टिप्लाई गर्दाखेरि चाहिँ हैन, मल्टिप्लाई गर्दा 2496 आउँछ। अब यसलाई हामीले एडिसन गर्दाखेरि चाहिँ 66.56 ड्रप है, हाम्रो चाहिँ एन्सर चाहिँ यति हुन्छ है त साथीहरू। ल एन्सर चाहिँ कति भयो त, को 66 पोइन्ट है। अब हामीलाई यसरी अर्डर छ भनेपछि 6000 ml हैन, 6000 ml चाहिँ 24 घन्टाको लागि देऊ भनेर अर्डर छ भने मैले एक मिनेटमा 66.56 56 ड्रप्स चाहिँ पठाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाउनु पर्यो र त्यही अनुसार चाहिँ मैले ड्रप मेन्टेन गर्नु पर्यो है त साथीहरू। अब अर्को पनि एउटा इक्जाम्पल गरेर हेरौँ है। अब यो हामीले उसको हेऱ्यौँ होइन, अब माइक्रोको हेरौँ है त, पेडियाट्रिक सेटको हेरौँ। पेडियाट्रिक सेटमा चाहिँ के भनेको छ भने इक्जाम्पल 2 मा हेरौँ है त है। ल 100 ml चाहिँ 30 मिनटमा देऊ भनेको छ। मैले अघि नै भनिसकेको थिएँ ड्रप फ्याक्टर के भनेको थिएँ, ड्रप फ्याक्टर 30। अब हाम्रो पेडियाट्रिकको कति हो भन्ने कुरा त हामीले थाहा पाइसकेका छौँ। पेडियाट्रिकको मैले 60 ड्रप्स भनेर लेखिसकेको छु। 60 ड्रप्स पर 1 ml मा 60 ड्रप्स हुन्छ भन्ने कुरा हामीलाई यो थाहा भइसकेपछि अब हामीले कसरी यसलाई क्यालकुलेसन गर्ने त भन्दा यसलाई हामीले फर्मुलामा राखेर हेरौँ होइन। हाम्रो गिभन के छ अघिको जस्तै हेरौँ गिभन होइन, यो हामीले थाहा पाइसक्यौँ भनेपछि यसैलाई सोलुसनमा हेरौँ है त। फर्मुलामा राखौँ। 30 मिनट भनेको छ नि त। अब मिनट भनेको हुनाले फेरि हामीले मिनटलाई फेरि मिनटमा लगिराख्नु पर्दैन नि त, केहीले पनि मल्टिप्लाई गर्नु परेन, किन यहाँ 1 भइदियो भए 60ले मल्टिप्लाई गर्नु पर्थ्यो होइन, अथवा 2 भए 60ले मल्टिप्लाई गर्नु पर्थ्यो। अब 30 मिनट भने हुनाले यो 30 मिनटै राख्न पायौँ हामीले। हाम्रो ड्रप फ्याक्टर कति छ त, यहाँ हाम्रो 60 छ होइन, 60 छ भनेपछि अब यो हामीलाई थाहा छ, सजिलो छ यो। अब यो र यो मल्टिप्लाई गर्नु पर्यो होइन, हाम्रो रिमेनिङ भनेको यो छ, यो छ, यो मल्टिप्लाई गर्दाखेरि त कति आउने भयो त भन्नाले ल है। अब यही कुरालाई हामी एक मिनटमा कति एमएल दिन सकिन्छ भनेर यसलाई एमएलमा पनि लान सकिन्छ है। त्यो चाहिँ तपाईँहरू हेर्दै गर्नुहोला। अहिले चाहिँ मैले अब 100 ml छ, 30 मिनटमा दिनु, ड्रप फ्याक्टर 60 छ भन्यो भने कति ड्रप पर मिनटको दरले दिने भन्ने कुराहरू चाहिँ मैले यो देखाइदिएँ। यो हेर्दा धेरै देख्नु भएको छ तपाईँहरूले, ओहो 200 ड्रप्स भन्ने भयो होला होइन, किनभने हाम्रो 1 ml equal to त 60 ड्रप्स छ नि, भनेपछि लगभग 3 पोइन्ट कति 3.33 ड्रप्स पर मिनट चाहिँ जान्छ है त साथीहरू। यो के अरे 3.33 ml पर मिनट चाहिँ जान्छ भनेपछि यसलाई चाहिँ यो ड्रप्स यति आयो भनेर चाहिँ फेरि आत्तिनु पर्दैन, किनभने यो माइक्रो ड्रप भयो नि त है। अब बिटी सेटको हेरौँ है त। अब बिटी सेटमा चाहिँ स्ट्यान्डर्ड 450मा पनि एमएलमा पनि आउँछ, 350मा पनि आउँछ। अब यो चाहिँ स्ट्यान्डर्ड हेरी हेरी आउँछ होइन। हामी 350को चाहिँ गरेर हेरौँ है त इक्जाम्पल। ल, अब 350 एमएल ब्लड चाहिँ 4 घन्टामा सक भनेर मलाई प्रेसक्रिप्सनमा चाहिँ मलाई त्यो छ भनेपछि अब मैले यो क्यालकुलेसन गरेर दिनु पर्यो। मैले हाफाजारले जोड दिएर त भएन। अब हरेक रुल छ यसको होइन। सुरुमा अब हामी 15 मिनट कति दिने, त्यस पछाडि कति दिने भनेर छ। अब अहिले मैले चाहिँ ओभरअल 350 एमएललाई 4 घन्टामा दिँदाखेरि विथ ड्रप फ्याक्टर हाम्रो कति छ? 10 होइन। 10 भनेको चाहिँ 10 ड्रप्स पर 1 एमएलमा 10 ड्रप्स छ भनेपछि अब मैले 4 घन्टा दिँदाखेरि पर मिनट कति ड्रप्सले दिनु पर्यो भन्ने कुरा चाहिँ यसले हामीलाई भनिरहेछ। अब हेरौँ है त, गिभन हाम्रो के भयो? टोटल ल होइन, ड्रप्स फ्याक्टर चाहिँ 10 ड्रप्स पर 1 एमएल भनेर छ। अब यसलाई सोल्युसन हेरौँ होइन, सोल्युसन फर्मुलामा राखौँ। टोटल भोल्युम भनेको चाहिँ हाम्रो 350 भयो। टोटल टाइम भनेको चाहिँ हाम्रो 4 घन्टा छ। अब यहाँ 4 इन्टु के हुन्छ थाहा छ तपाईँहरूलाई, 60 हुन्छ, किनभने हामीले मिनटमा लानु छ। अब हाम्रो यहाँ 10 हुन्छ, यो पनि थाहा छ होइन। अब हाम्रो यहाँ कति आउँछ भन्दा 350 माथि 350 एमएलै भइहाल्यो, तल हाम्रो 120 आउँछ होइन, यहाँ हाम्रो 10 हुन्छ। यो काटियो भनेपछि यति होइन। अब त जाँदैन होला होइन। अब जाँदैन भनेपछि के गर्ने त भन्दा हामीले डिभाइड गरेर हेर्नु पर्यो। 175लाई 6ले डिभाइड गर्नुहोस् होइन, यतिले जान्छ होला। है। अब कतिले जान्छ त भन्दा यतिले जान्छ होला। ल, यही नै रिमेनिङ हाम्रो यति नै त बाँकी रह्यो नि है। ल हेर्नुहोस् कति सजिलोसँग मैले तपाईँहरूलाई बुझाउन कोसिस गरेको छु भन्दा मैले 325 एमएल ब्लड चाहिँ 4 घन्टामा सकाउनु छ विथ the drop factor कति 10 छ भनेपछि यहाँ मैले फर्मुलामा राखेँ। टोटल अमाउन्ट भनेको 350 एमएल भयो, टोटल टाइम भनेको मेरो कति थियो 4 घन्टा थियो। 4लाई 60ले मल्टिप्लाई गर्दा 120 आउँछ होइन। 120लाई हामीले काटेर हेर्दाखेरि अब यहाँ तल 6 आयो, माथि 175 आयो भनेपछि अब यो भाग जाँदैन। नगएपछि मैले के गरेँ, डिभाइड गरेर हेरेँ होइन। डिभाइड गरेर हेर्दाखेरि चाहिँ मेरो कति आयो त भन्दा 29.16 ड्रप पर मिनटको दरले चाहिँ मैले ब्लड ट्रान्सफ्युजन गर्दाखेरि चाहिँ त्यति ड्रप पर मिनटको दरले चाहिँ दिनु पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाउनु पर्यो होइन। एकपल्ट अब यो त हाम्रो टिप अफ the टङमै हुन्छ क्या, हामीले जतिखेर अब यो हामीले फ्रिक्वेन्टली गरिरहेको हुन्छौँ नि, गरिरहेको बेलामा चाहिँ यो फर्मुलाहरू, यो ड्रपहरू चाहिँ हामीलाई राम्रोसँग याद हुन्छ। अब मैले जानेको होइन, मैले एकदम सजिलो तरिकाबाट मलाई लाग्छ तपाईँहरूले यो फर्मुलालाई याद गर्नुभयो भने र यो भिडियोलाई राम्रोसँग हेर्नुभयो भने तपाईँले तिनवटै हिसाब चाहिँ राम्रोसँग गर्नु सक्नुहुन्छ। अब कहिलेकाहीँ के गर्नुहुन्छ, अघि आइभी सेटमा मैले 100 ml को कुरा गरेको थिएँ 30 मिनटमा। त्यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने जस्तै कुनै पनि एन्टिबायोटिकहरूलाई डिजल्भ गरेर 100 ml बनाएर दिनुपर्ने हुन्छ। अनि कति ड्रप दिने भन्दाखेरि चाहिँ प्राय स्टुडेन्टहरू होइन, प्राय अब स्टाफहरू पनि कति ड्रप पर मिनट जान्छ भनेर चाहिँ कन्फ्युज भइरहेको हुन्छ होइन, झट्ट भन्न सक्नु हुँदैन। र हाम्रो त हरेक काम भनेको मेडिकल साइन्समा चाहे नर्स, चाहे डक्टर, चाहे प्यारामेडिक्स जो होस्, उनीहरूले चाहिँ ऱ्यासनल बेस भएर काम गरेको हुन्छ नि त। यति ड्रप पर मिनट जान्छ है, यो फर्मुला मैले युज गरेको छु भनेर चाहिँ भन्न सक्नुपर्ने हुन्छ कसैले क्वाइरी गरेको खण्डमा होइन। जसले गर्दा हाम्रो स्ट्यान्डर्ड के हुन्छ त, क्वालिटी अफ स्ट्यान्डर्ड चाहिँ मेन्टेन हुन्छ जस्तो मलाई लाग्छ होइन। मैले जानेको कुराहरू चाहिँ तपाईँलाई धेरै सिकाउन कोसिस गरेँ। अब तपाईँहरूले आफूले जानेको कुरा साथीहरूलाई पनि भन्नुहोला होइन। अब यस्तै क्यालकुलेसन बारेमा, ड्रग्सको क्यालकुलेसनको बारेमा, अब जस्तै आइसियुमा पनि कति धेरै क्यालकुलेसन गर्नुपर्ने हुन्छ, त्यस्तो क्यालकुलेसनको बारेमा तपाईँहरूले यो भिडियोमा कमेन्ट गरिदिनु भयो भने चाहिँ मलाई अझै पनि नयाँ नयाँ भिडियो बनाउनलाई चाहिँ के हुने भयो त, प्रोत्साहन मिल्ने भयो है। त्यसको कारणले गर्दाखेरि तपाईँहरूले मलाई सबैजनाले माया गरेर यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, जसले गर्दा मैले आफूले जानेको कुराहरू तपाईँलाई अझै सजिलो इजी वेबाट चाहिँ मैले सिकाउन सकौँ है त साथीहरू। ल अब म एउटा इक्जाम्पल तपाईँहरूलाई दिन्छु, एउटा होमवर्क जस्तो दिन्छु, तपाईँहरूले चाहिँ यसको एन्सर चाहिँ कमेन्ट सेक्सनमा लेख्नुहोला है त।
ल, मैले यहाँ एउटा इक्जाम्पल अथवा तपाईँहरूलाई असाइनमेन्ट दिएको छु। A prescription reads 1000 ml of normal saline to infuse over 12 hours, होइन? 12 घन्टामा चाहिँ मैले 1000 एमएल दिनु छ। The drops factor is 16 drops, होइन, per minute, 16 drops per 1 ml भनेपछि the nurse prepare to set the flow rate at how many drops per minute? अब नर्सले चाहिँ सेट गर्नु पर्यो, प्रिपेयर गर्नु पर्यो भनेपछि पर मिनट कति ड्रपको दरले चाहिँ दिनुपर्छ त भनेर मैले एउटा असाइनमेन्ट तपाईँलाई राखिदिएको छु। यसको एन्सर लेखेर चाहिँ हामीलाई कमेन्ट सेक्सनमा राख्नुहोला र जसले गर्दाखेरि अरूले पनि यस्तै खालको तपाईँहरूले यसको कमेन्ट सेक्सनमा राख्नुभयो भने म अरू पनि फर्दर, होइन, फर्दर एसाइनमेन्टहरू दिन्छु, जसले गर्दा तपाईँहरूलाई चाहिँ धेरै सजिलो हुनेछ। धन्यवाद।